यो हाम्रो प्यारो नेप्से आज जेठ 10 गते शनिबार, भोलि मार्केट खुल्छ, हिजो र आज चाहिँ बन्द छ। यसमा हामी विशेष गरी चर्चा गर्न गइरहेका छौँ हेवा र आरएफपीएल को स्टकको बारेमा, जुन चाहिँ एकदम घटेका छन्। किन घटे, यिनीहरूको टेक्निकल्ली कहाँ छ, कहाँसम्म घट्छन्, कहाँबाट बाउन्स ब्याक हुने सम्भावना छ भन्ने विषयमा चर्चा गरौँ। यो रहेको छ हेवा स्टक। हेवाको एकपटक चाहिँ यो माथि टपमा गएको थियो, टपबाट कतिले डाउन आएको छ भन्दाखेरि यहाँबाट हेर्दाखेरि झन्डै 44% चाहिँ घटेको देखिन्छ। कति मितिबाट? फागुन 18 गते 994 93 को आसपासमा कारोबार भएको थियो। अहिले लास्ट चाहिँ 551.10मा कारोबार भएको छ। यसको 45% यहाँ 44.58% झन्डै 45% चाहिँ डाउन भएको छ देखिन्छ। कति दिनमा भन्दाखेरि चाहिँ यो 63 कारोबार दिन, 93 चाहिँ टोटल दिन भयो यसको उमा भयो। अब यसमा कहाँबाट कहाँसम्म झर्छ, अझै कहाँसम्म डाउन जान्छ भनेर हेर्दाखेरि चाहिँ लोएस्ट हाम्रो यो रिसेन्ट लोएस्ट यो यसमा योबाट तल गइसक्यो। यसमा अब यसलाई भ्यालिड भएन। यो दोस्रो रहेको छ यो, यसमा पनि प्राइसले रियाक्ट गरेको छ, यहाँ पनि रियाक्ट गरेको छ, हेर्नुहोस् यहाँ पनि रियाक्ट गरेको छ, यहाँ पनि एक दुईचोटि बाउन्स ब्याक भएर फेरि माथि गएको छ, 516मा जान सक्छ। अर्को यसको रहेको छ, अझै पनि डाउनफल गर्ने, यो त एउटा छँदैछ, यसबाट नि बाउन्स गर्न खोजेको थियो, बाउन्स भएन, माथि रिकभर गर्न सकेन। अनि अर्को 422मा अर्को लो रहेको छ। यदि यिनीहरूबाट पनि डाउन गयो भने चाहिँ अझै लोएस्ट पोइन्टमा जान सक्ने भनेको यहाँ यिनीहरूमा छ, यो 366। होप यहाँसम्म नजाओस्, यतैबाट बाउन्स गरोस्, किनकि यतिसम्म जाँदाखेरि यो धेरै लुज भइसकेको हुन्छ। अर्को यसलाई टेक्निकल्ली हेर्दाखेरि चाहिँ बोलिङ्गर ब्यान्डबाट हेर्दाखेरि यो बोलिङ्गर ब्यान्डभन्दा माथि क्रस भयो, माथि क्लोज भयो भने चाहिँ बाई गर्नुपर्छ, पोजिटिभ हुन्छ भन्छन्। यसले लास्ट टाइम बोलिङ्गर ब्यान्डभन्दा माथि क्लोज भएको भनेको यो फागुन 19 गते, फागुन 19 गतेबाट एक दिन पनि हेर्नु, एक दिन पनि बोलिङ्गर ब्यान्डभन्दा माथि क्लोज भएको छैन। अझ त बोलिङ्गर ब्यान्डभन्दा झन् टाढा छ, आजभोलि अझै टाढा छ। यदि एक दिन पनि योभन्दा माथि बाई क्लोज भयो भनेपछि चाहिँ पोजिटिभली लिन सकिन्थ्यो, त्यो पनि हुन सकेको छैन। हेर्नु यहाँभन्दा माथि क्लोज भयो, यो बाई गरे, अनि यहाँभन्दा माथि क्लोज भयो, अझै बाई गरे, अनि त्यसपछि यहाँभन्दा मुनि क्लोज भयो, यो यहाँ यो एकचोटि क्लोज, दुईचोटि क्लोज, त्यसपछि कहिल्यै पनि यो माथि बोलिङ्गर ब्यान्डभन्दा माथि क्लोज हुन सकेन। त्यो एउटा बोलिङ्गर ब्यान्डबाट पनि अहिले अझै पनि नेगेटिभ छ, पोजिटिभ भएको अवस्था छैन। अब अर्को इन्डिकेटर हेर्दाखेरि चाहिँ एमएसिडी हेर्दाखेरि खासै not clear, केही पनि त्यसो क्लियर छैन। यतिखेर एकचोटि बाई देखाउन खोजेको थियो यतातिर, तर फेरि के भयो, सेल देखाइसकेको छ, अहिले फेरि सेल देखाएको छ, बोलिङ्गर ब्यान्डभन्दा अलिक तल आएको भएर होला। अर्को आरएसआई हेर्दाखेरि के छ, आरएसआईको अवस्था यो लगभग एकदम फेरि लोमा पुगेको छ, 21.9, झन्डै झन्डै 22% स्टक चाहिँ के छ, ओभरसोल्ड भइसकेको छ। यदि यो स्टक मात्रै ऊ छ, अरू चाहिँ ओभरसोल्ड भइसकेको अवस्था छ। भोल्युम केही खास छैन, घट्दो छ, भोल्युम पनि घट्दो छ। सो हेवा चाहिँ के छ, अहिलेसम्म अझै पनि दुई चार दिनभित्रै चाहिँ केही चमत्कार भइहाल्ने अवस्था चाहिँ छैन। न्युजहरूले केही उसले गर्दा बाउन्स ब्याक गर्ला। यसले राइट सेयर पनि ल्याउँछु भनेको थियो र यसको लक इन पिरियड पनि सकिने भन्ने न्युज पनि आइरहेको थियो। के छ अब यो केही थप अपडेट आयो भने यहाँलाई जानकारी गराउँला। यसै हेर्नुहोस्, आफै अध्ययन गर्नुहोस्, आफै कन्फिडेन्ट भएर उ गर्नुहोस्। बजारमा चाहिँ अरूले भनेको न्युजको आधारमा चाहिँ फसिन्छ मात्रै। यसले यसको राइट सेयर अझै पनि एप्रुभ भएको छैन। यदि राइट सेयर एप्रुभ भयो भने चाहिँ फेरि बाउन्स ब्याक गर्ला, तत्काल हुन सक्ने भनेको, तर त्यो पनि सम्भावना चान्स कम छ, त्यो पनि चान्स कम छ। अब विकली चार्ट हेरौँ। यसको विकली चार्ट हेर्दाखेरि के छ, विकली हेर्दाखेरि विकली पनि त्यही छ, यो त झन् टाढा छ, यो बोलिङ्गर ब्यान्डको यो पहेँलोभन्दा धेरै तल छ, धेरै तल छ। एक हप्तामा 23% गेन गरेको थियो, त्यसपछि यो हप्तामा 15% लुज गर्यो, अझै पनि डाउनफल जारी नै छ यसको। यो भयो हेवाको। समग्रमा भन्दाखेरि अहिले तत्काल अवस्थामा यो पोजिटिभ छैन, यो स्टक अहिले पोजिटिभ छैन तत्काल अवस्थामा, तर केही माहौल न्युजले चाहिँ पोजिटिभ बन्न सक्छ। आरएफपिएल स्टकमा जाऊँ, दुईटालाई मात्रै हेरौँ अहिले। आरएफपिएल, यो आरएफपिएल स्टकको के छ अवस्था, यो विकली चार्ट भयो। पहिला सुरुमा डेलीमा हेरौँ हामीले।
यसमा डेली पछि विकली जाउँला। यो पनि लगभग कति लुज भएको छ भन्दाखेरि टपबाट हेर्दाखेरि यो झन्डै यो थियो यहाँबाट यहाँसम्म करेन्ट पोजिसन यहाँसम्म छ, यसको अझै माथि छ। यो यति धेरै डाउनफल, सार्प डाउनफल आएको छ यसमा त। कति दिनमा भन्दाखेरि 88 कारोबार दिन 136 दिनमा चाहिँ भएको छ। अब यसलाई पनि बोलिङ्गर ब्यान्डबाट अघि हेरेको जस्तै हेर्ने भने यो यहाँ एक दिन यहाँबाट क्लोज भएको थियो मुनि, जुन हुँदाखेरि चाहिँ कति भन्दाखेरि पहिलो क्लोज हुनेमा लगभग माघ 7 गते त्यतिखेर प्राइस थियो 1190 थियो। यो हुन त यो 1467 83बाट फर्केको। त्यसपछि कुनै दिन पनि हेर्नु यहाँभन्दा माथि यो स्कोप पहेँलो लाइनभन्दा माथि चाहिँ कुनै दिन पनि क्लोजिङ हुन सकेन, कुनै दिन क्लोजिङ हुन सकेन। यदि कुनै बेला क्लोजिङ भयो र कुनै ठाउँमा गएर रोकियो भनेपछि चाहिँ यो बढ्न सक्छ। तत्काललाई चाहिँ योभन्दा माथि क्लोजिङ गर्न देखिँदैन। केही न्युजले यसलाई योभन्दा माथि ल्याएर प्राइस अप गरेर चाहिँ क्लोजिङ भयो भने बेग्लै कुरा। अर्को सपोर्टको कुरा हेर्ने भने यो सपोर्ट यहाँनिर पनि यो लामो समय यहाँनिर गर्न सक्थ्यो, यतातिर यहाँसम्म हेर्दाखेरि खासै यहाँतिर नि उ गर्न सक्थ्यो, यहाँतिरबाट माथि आउन खोज्यो, अझै पनि आएको छैन। आरएफपिएल दोस्रो रहेको छ। अब यो छ यो लाइन पनि सपोर्टकै ठ्याक्कै सपोर्टमै आएर बसेको छ। योभन्दा तल चाहिँ अझै अर्को पनि सपोर्ट यता रहेको छ। योभन्दा अझै डाउन गयो भने यहाँसम्म छ सपोर्ट, यसको यतासम्म छ। यसको अब चाहिँ सपोर्ट जोन चाहिँ धेरै छन् यिनीहरू। स्टप लस गरेर राम्रो टेक्निकल्ली राम्रो भएको अवस्थामा स्टप लस गरेर चाहिँ बाई गर्न सकिन्छ। यसलाई चाहिँ पहिलो यहाँतिर नि रोकिन खोजेको थियो, रोकिन सकेन। यो यहाँनिर नि यो एक दिन एकचोटि यहाँ आयो, यहाँ कुन चाहिँले धेरै भोल्युममा किनेको रहेछ यो, सायद यो सपोर्ट सम्झेर किनेको होला, यसले यो सपोर्टबाट बाउन्स गर्छ भनेर सम्झेर किनेको हुनुपर्छ। अर्को एमएसिडीले के देखाउँछ भन्दाखेरि एमएसिडी क्रस हुन खोजेको छ तर क्रस भइसकेको छैन। एमएसिडीबाट पनि तत्काललाई चाहिँ पोजिटिभ छैन। आरएसआई हेर्दाखेरि आरएसआई डाउन नै छ। ओहो, यत्रो डाउन 15% सेयर बाहेक अरू चाहिँ लगभग ओभरसोल्ड, यदि 15% ओभरसोल्ड, 19 15% झन्डै, ओहो हो 15%सम्म गएको रहेछ। अहिले चाहिँ 18-19%मा आएको रहेछ, ओभरसोल्डमा रहेछ। ओभरसोल्ड नै हुन्छ यो प्राइस डाउन गएको अवस्थामा। यसको नि राइट सेयरको त खासै कुरो छैन, तर लक इन पिरियड चाहिँ खुल्ने भन्ने छ। लक इन पिरियडमा प्राइसको रियाक्सन अनुसार नै तपाईँले उ गर्नु, लक इन खुल्यो भने लक भएका सेयरहरू पनि सप्लाई बढी आउने गर्छ। यस्तो हेर्दा यहाँ यो एक समय यो low cap mid cap stock पनि हो, धेरै हाई क्याप पनि होइन, त्यसैले यसको धेरै उ पनि छैन। त्यसैले चलखेल गरेर कसैले यति धेरै माथि पुऱ्याएको पनि हुनसक्छ हेर्दाखेरि। अब यसको विकली चार्ट हेर्दाखेरि विकली पनि खासै केही हो नहोला, यस्तै हो, अलि फरक होला, तर not special, not very special. यसो हेर्दाखेरि केही छैन। हेर्नु विकली चार्ट हेर्दाखेरि नि कुनै बेला चाहिँ एक हप्तामा 17%, त्यसपछि 23% यस्तो बढेको थियो कुनै जमाना थियो। अहिले चाहिँ छैन, यो सार्प डाउनफल नै छ, एकदम सार्प डाउनफल छ। कसैले यतातिर किन्नु भएको भने त उहाँ त धेरै पछुताइरहनु भयो होला। अब किन्नेले किन किन्छौँ भन्दाखेरि चाहिँ अझै बढ्न सक्छ भनेर किन्छौँ, तर बढ्दिँदैन। यस्तै छ, यो आफै अध्ययन गर्न सकिन्छ। टेक्निकल सपोर्ट रेजिस्टेन्स जोनहरू यिनीहरू चाहिँ आरएसआई, एमएसिडी, बोलिङ्गर ब्यान्ड, यिनीहरू हाई लो, यिनीहरू भोल्युम पनि बढेको छ कि छैन यसरी आफै पनि स्टडी गरेर किन्नुहोस्। यो बजारमा न्युजहरूमा चाहिँ त्यसो नपर्नु। जस्तै अस्ति भयो नि गभर्नर नियुक्ति हुने दिन चाहिँ स्वाट्टै माथि बढाइदिए, भोलिपल्ट फेरि के गरे 100 दिनको फ्लक्चुएट भयो, तल आयो। त्यही भएर मार्केटलाई टेक्निकल्ली पनि रियाक्ट गर्छ, टेक्निकल्ली नै अगाडि बढेको हुन्छ। सो टेक्निकल्ली अध्ययन गरेर आफूले अलि राम्रा कम्पनीहरूमा त्यो कसैले चलखेल भएकाहरू कम्पनीहरू सिन्धु, सप्तकोशी यिनीहरू चाहिँ चलखेल भएको भन्ने हुन्छ, पोखरा, नेपाल फाइनान्स यिनीहरू यस्ता कम्पनीबाट चाहिँ टाढा रहनु होला। धन्यवाद।